किन जा भन्नु? के जा, किन जा भन्नु? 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 जा किन भन्नु? होइन, बनाइ भनेको छ उसले चाहिँ जा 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 भन्ने क्या। हामी दुईजनाको कुरा हो नि त, जसको ठोक्यो उसको कुरा हो नि त, उसको कुरा हो कि होइन? केही भएको छ भने म केही भएको छ भने उता गएर हेरौँ राखेर यो रोडमा नगरौँ। बाइकको पनि फोटो खिचेँ होइन, उता आएर जा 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 भन्छ।
बोलाइदिनु नि, बोलाइदिनु। आकाशतिर काहीँ पनि हुस्सु कुहिरो देखिँदैन है, एकदम सफा क्लियर देखिएको छ आज। मेरो आँखाले भ्याइसम्म मैले कुहिरो काहीँ पनि देखेको छुइनँ, त्यही भएर। हेलो, गुड मर्निङ, नमस्ते, सेवा सेमुना। अनि म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। अनि आजको मेरो डेली भ्लगमा म उपस्थित भइसकेको छु र आजको मेरो डेली भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ है त। अनि आजको मेरो डेली भ्लगमा चाहिँ मैले विशेष गरेर बाइक र टेम्पूको लफडा भएको भिडियो मैले थोरै लिएको छु, त्यही भिडियो र अनि मेरो गाउँठाउँको दृश्यहरू, स्पेसल दृश्य, आजको दृश्य चाहिँ स्पेसल दृश्य लिएर आउँदैछु र त्यही दृश्य तपाईँहरूले हेरेर, त्यही भिडियोलाई हेरेर तपाईँहरूले इन्जोय गरिदिनु होला, रमाइलो गरिदिनु होला अनि मिठो कमेन्ट गरिदिनु होला है त। अनि तपाईँहरू सबैजनालाई मेरो धेरै धेरैभन्दा धेरै माया छ, अनि तपाईँहरूले पनि मलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। र जसकोमा मेरो यो युट्युबको भिडियो तपाईँहरूको मोबाइलमा आइपुग्छ, तपाईँहरू सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला। सब्सक्राइबर मित्रहरूले पनि धेरैभन्दा धेरै मेरो भिडियोलाई हेरेर माया गरिदिनु होला है त। अनि आजको भिडियो चाहिँ मैले यही छोटो भिडियो लाउने भए, तपाईँहरूले हेरेर इन्जोय गर्नु होला। अब भने त्यो भिडियोतिरै जाउँ है त।
किन जा भन्नु? किन जा भन्नु? किन जा भन्नु? किन जा भन्नु? के जा, किन जा भन्नु? किन जा भन्नु? किन जा भन्नु? किन जा भन्नु? किन जा भन्नु?
बाइक ठोकिएछ है,
किन जा भन्नु? जा भन्नु? किन जा भन्नु? किन जा भन्नु? जा किन भन्नु? होइन, बनाइदिन्छु भनेको छ उसले चाहिँ जा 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 भन्ने क्या। हामी दुईजनाको कुरा हो नि त, जसको ठोक्यो उसको कुरा हो नि त, उसको कुरा हो कि होइन?
ठोकाउने त ऊ त्यो भाइ माथिको
किन जा भन्नु? किन खेलाउनु? ऊ उसको सालो अरे हो।
कसको सालो त अनि किन बाटो भएको होइन?
जा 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 भनेर खेलायो क्या। लाइसेन्स छ मेरो त बकाइदा छ नि लाइसेन्स। ठुलो ठुलो कुरा गर्छ यार। उहाँ जाउँ न, यहाँ भिड हुन्छ, उता गएर हेरौँ भनेको हुन्छ होइन?
बोलाइदेऊ न। ए अर्कोलाई
जा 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 गरेर पठाउनु।
बोलाइदिनु नि पुलिस जाटो,
कमसेको त हो त, त्यो कमसेकै हो नि।
बोलाइदिउँ न, बोलाइदिउँ पुलिस।
त्यो पो ठुलो गल्ती छ हौ फेरि। त्यसको र मेरो एक्सिडेन्ट भएको हो, त्यसको तेरो गाडीले मेरो हानेको हो, हानेको अर्को होइन।
हो त्यहाँ माथि छ उसको सालो अरे, बाइकलाई चाहिँ खेदाएर
के त छ भने बाइकले
बसिरहेछ माथि, ठुलो कुरो गर्दैछ।
ए मैले मिस्टेक त हुन्छ भने यसो भने केही भएको छ भने म केही भएको छ भने उता गएर हेरौँ राखेर यो रोडमा नगरौँ। बाइकको पनि फोटो खिचेँ होइन, उता आएर जा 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 भन्छ।
बोलाइदिनु नि, बोलाइदिनु, बोलाउनु बोलाउनु।
पड्काउनु मन लागेको थियो क्या त्यसलाई मैले।
ल ल जानु जानु अब। ल हाम्रो साथीको गाडी बाइकले हान्दैछ, ल जानु।
पछाडिबाट ड्याम्मै दिएको कुदिरहेको गाडी गयो, त्यसले पठायो नि जा भनेर। म होइन, मैले खाल्टा चोकाउँदाखेरि लाग्यो होइन, खाल्टा चोकाउँदा लाग्यो, केही भयो भने म बनाइदिन्छु भन्नु रोकेर त्यो आएर जा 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 जा।
त्यो चाहिँ बाटो किन हुनु त नि, उसको सालो अरे जाटो,
लाइसेन्स त मेरो त सबै छ नि होइन, भएको त केही छैन, लु भएन छ भन्नुपर्ने ठाउँमा त्यो मान्छे डोन भयो नि त।
तर केही भएन। ए यो चाहिँ
यो चाहिँ अलिकति यो भएको होला, छोडिदिउँ कि, तर त्यसको डोन चाहिँ मलाई मन परेन क्या।
रियलाइज गर्नु पऱ्यो नि त।
होइन, मैले गल्ती गरेँ, लु केही भएछ भने बनाइदिन्छु ल, फोटो खिच्नु मेरो बाइकको भन्नुपर्ने ठाउँमा त्यसले त्यसो भन्ने हो।
बोली चाहिँ भएन, बोल्नु आएन, भन्नु आएन।
साँच्ची नै यसै पनि लफडा परिरहेको छ कि उयोहरूसँग।
ल ल जानु। आज चाहिँ घाम लागेर टलक्क टल्केको छ, आकाशतिर काहीँ पनि हुस्सु कुहिरो देखिँदैन है, एकदम सफा क्लियर देखिएको छ। आज मेरो आँखाले भ्याइसम्म मैले कुहिरो काहीँ पनि देखेको छुइनँ, त्यही भएर आज चाहिँ भिडियो म लिन खोज्दैछु मेरो गाउँतिरको र मेरो गाउँतिरको डाँडाकाँडाहरू एकदम सफा देखिएको छ माथि माथि है। अनि एकदम क्लियर देखिएको छ, सफा देखिएको छ, चिटिक्क देखिएको छ। त्यही भएर म भिडियो यसो लिएर तपाईहरुलाई इन्जोय गराउने कोसिस गर्दैछु। यो माथि देखिएको डाँडाहरू चाहिँ, यो जुन देखिएको डाँडा मेयर हर्क साङपाङले सुम्निमा पारुहाङको प्रतिमा बनाउने भन्ने ठाउँको डाँडा हो त्यो। यो जुम गर्दाखेरि अलिक बढी क्यामेरा हल्लिन्छ है। यो डाँडा चाहिँ सुम्निमा पारुहाङको प्रतिमा बनाउने डाँडा, बनाउन आँटेको डाँडा हो मेयर हर्क साङपाङले। म तलदेखि कुदेर आएर माथि घरको छतमाथि चढेर भिडियो लिएको, त्यही भएर सास पनि बढेको छ, हात पनि हल्लिँदैछ। अनि यतापट्टिको डाँडा चाहिँ, यो डाँडामा चाहिँ पाथिभारा मन्दिर छ है। यो ताप्लेजुङको पाथिभारा मन्दिर चाहिँ दिदी, अनि यहाँको पाथिभारा मन्दिर चाहिँ बहिनी भन्ने कुरो चाहिँ किंवदन्ती छ है। त्यही अनुसार मैले चाहिँ यहाँनिर चाहिँ पाथिभारा बहिनीको मन्दिर भएको डाँडालाई मैले देखाइदिएँ। अनि त्यहाँभन्दा यतापट्टि चाहिँ यो जुन देखिएको डाँडा चाहिँ यो चाहिँ भेरेटा डाँडा, भेरेटा डाँडा है। यो चाहिँ यो भेरेटा डाँडा भयो। अनि यो माथिको डाँडा चाहिँ झुप्पे डाँडा, यो चाहिँ झुप्पे डाँडा, यो झुप्पे डाँडा भयो। अनि यहाँनिरको यो डाँडा चाहिँ निशान डाँडा, निशान डाँडा भयो। यो थुमको चाहिँ निशान डाँडा, यो डाँडा निशान डाँडा भइहाल्यो। अनि त्यहाँभन्दा तलतिरको यो हाम्रो धरान बजार यस्तो सुन्दर सफा छ, यस्तो राम्रो छ है। घामले टिलिक्क टल्केको छ, सुन्दर सफा देखिएको छ। आज चाहिँ भिडियोमा भिजिट गर्नलाई राम्रो छ, राम्रो छ। म चाहिँ तपाईँहरूलाई मेरो भिडियो मार्फत भिजिट गराउँदैछु। अनि उता डाँडा देखिएको चाहिँ यो डाँडाहरू चाहिँ, यो डाँडा जुन छ यो डाँडा चाहिँ रामपुर डाँडा, ए चत्रा मैना मैनी डाँडा हो। उता देखिएको चाहिँ यहाँ राम्रो देखिएन है जुम गर्दाखेरि। रामपुर मैना मैनी डाँडा त्यो थोरै देखिएको उता। अनि यतापट्टि यो विष्णु पादुका भन्दा उतापट्टिको डाँडाहरू देखाउँदै मेरो गाउँठाउँको तपाईँहरूलाई भिजिट गराउँदैछु। अनि हेरेर इन्जोय गर्नुहोला। यहाँनिर चाहिँ दुईटा वडा बिचको एउटा खोला छ, यो त्यही खोला हो। यहाँनिर चाहिँ व्यवस्थित गर्ने योजना हुँदैछ। यो चाहिँ हाम्रो 5 नम्बर वडा। अनि उतापट्टि देखिएको चाहिँ 15। अनि यो यो पनि 15 भइहाल्यो। यहाँ पुल स्पेसल देखिँदैछ दामी। यो 15 भइहाल्यो। उतापट्टिको खोलाभन्दा उतापट्टि 15, यतापट्टि चाहिँ 5 है। चाहिँ तलतिर जङ्गलतिर पनि सफा देखिएको छ, कुहिरो छैन अहिलेसम्म, कुहिरो लागेको छैन, टिलिक्क टल्केको छ, राम्रो सुन्दर देखेको छ स्पेसल। यो चाहिँ हाम्रो धरान 5, कस्तो राम्रो छ। आज सफा देखिएको कारणले भिडियो पनि लिन मजा आयो, कस्तो राम्रो छ। उतापट्टि चाहिँ खैरेनी टार भन्छ, खैरेनी टारमा खेतीपातीहरू यस्तो दामी छ। अनि यतापट्टि ठिङ्गाबारी साउने यतापट्टि भइहाल्यो। अनि हाम्रो 5 चाहिँ यो वरिपरिको भयो। हाम्रो सहर धरानको सौन्दर्यता भनेको यही हो, हरियो हरियो वनले छेकेको ढाकेको, अनि जताततै हरियाली बोट बिरुवाहरू भएको, यसको सुन्दरता भनेकै हरियाली वन पाखा र डाँडाकाँडा एकदम विविधताले भरिएको हाम्रो सुन्दर धरान। धेरै आनन्द, धेरै अनि रमाइलो, एकदम सफा पनि हाम्रो धरान। यस्तो आनन्द, यस्तो आनन्दित छ, यस्तो सफा सुन्दर छ, हरियाली जताततै, घर छेउछाउ सबै हरियाली, घरै घर मात्र छैन, यहाँ चाहिँ बोट बिरुवाहरू रुखहरू धेरै पाइन्छ, धेरै रमाइलो छ, धेरै सुन्दर छ। ल हेर्दै गर्नु होला है त भिडियोलाई।